अमेरिकी सरकारले दिँदै आएको आप्रवासी भिजा कार्यक्रम डीभी लोटरीको अन्त्य गर्ने खबरसँगै अमेरिकी सपना देखेका हजारौं नेपालीहरू हिजो आज तनावको जीवन बाँचिरहेका छन्। डीभी लोटरी खारेज गर्ने र लोटरी विजेताका पारिवारिक सदस्यहरूले पाउँदै आएको सजिलो ग्रिन कार्ड प्रणाली पनि हटाउने विधेयक अमेरिकी कङ्ग्रेसमा दर्ता भएपछि धेरै नेपालीहरूलाई चिन्ता थपिएको छ। अमेरिकी सांसदको तल्लो सदन युनाइटेड स्टेट कङ्ग्रेसमा जर्जिया राज्यका 10औं जिल्लाबाट प्रतिनिधित्व गर्ने रिपब्लिकन सांसद माइक कोलिन्सीले फेब्रुअरी 12मा दर्ता गरेको त्यो विधेयकले नेपालसहित अन्य देशका लाखौं आप्रवासीहरूलाई हलचल ल्याएको छ। के साँच्चीकै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खारेज गर्दैछन् डीभी लोटरी कार्यक्रम? यसको वास्तविकता के हो? के अब डीभी परेका नेपालीहरू अमेरिका जानै पाउँदैनन्? कस्ता कस्ता नेपालीहरूलाई यो विधेयक कानुन बन्यो भने टाउको दुखाइ बन्दैछ? आउनुहोस् यसबारे थोरै चर्चा गरौँ।
I am today starting the process of terminating the diversity lottery program.
यो भिडियो सन् 2017 को हो, जति बेला ट्रम्प पहिलो कार्यकालका लागि अमेरिकाको राष्ट्रपति निर्वाचित भएका थिए। अहिले नेपालसहित अन्य देशका अवैध आप्रवासीहरूलाई खोजी खोजी देश फर्काइरहेका उनी त्यो बेला डीभी लोटरीको खरो विरोधी थिए, तर संसदमा ट्रम्पसँग बहुमत थिएन। तर अहिले संयोग ठ्याक्कै उल्टो भएको छ। दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्प डीभी लोटरीबारे मौन छन्, तर दुवै सदनमा उनको स्पष्ट बहुमत छ। उनले जे चाह्यो त्यही गर्न सक्छन्। यसको मतलब यो होइन कि ट्रम्प आप्रवासीका लागि उद्धार छन्, किन उनी अवैध आप्रवासीका लागि क्रूर बन्दैछन्। विश्वकै शक्तिशाली देश अमेरिकाले प्रत्येक वर्ष डीभी लोटरी मार्फत 55,000 भन्दा बढी आप्रवासीलाई आफ्नो देश लैजान्छ। तर अहिले रिपब्लिकन पार्टीका कतिपय सांसदहरू त्यही डीभी कार्यक्रम खारेज गर्नुपर्ने अडानसहित अघिल्लो कार्यकालका ट्रम्पभन्दा उग्र बनिरहेका छन्। कतिसम्म भने अवैध आप्रवासीहरूलाई लखेटिरहेको ट्रम्प सरकारका कडा समर्थकहरूले यो विषय संसदसम्मै पुर्याएका छन् र अब अमेरिकी सपना देख्नेहरूलाई निराश बनाउँदैछन्। भिजा लोटरी अन्त्य गर्ने विधेयक संसदमा पेश गर्न पाउँदा आफूलाई सबैभन्दा धेरै गर्व महसुस भएको ट्रम्प निकट सांसद माइकले सामाजिक सञ्जाल मार्फत बताएका छन्। डीभी कार्यक्रमले अमेरिकामा चेन माइग्रेसनको दीर्घ प्रणाली खोलिएको भन्दै उनले यो डीभी कार्यक्रमको कडा विरोध गरेका छन् र चाँडै खारेज गर्नुपर्ने तर्क गर्छन्। दोस्रो पटक अमेरिकी राष्ट्रपति भइसकेपछि ट्रम्पले डीभी लोटरीबारे कुनै प्रतिक्रिया नदिए पनि उनी विगतदेखि नै डीभी कार्यक्रमको विरोध गर्दै आएका छन्। अनेकौं देशका करिब 55,000 भन्दा बढी आप्रवासी प्रत्येक वर्ष यही कार्यक्रम मार्फत अमेरिका जान्छन्। सन् 1995देखि हजारौं नेपालीहरूले पनि डीभी चिट्ठा मार्फत ग्रिन कार्ड प्राप्त गरेका छन्। विश्वभर डीभी लोटरीबाट ग्रिन कार्ड प्राप्त गर्नेहरूमध्ये नेपालीहरू शीर्ष स्थानमा छन्। यो कार्यक्रममा सहभागी हुने नेपालीहरूको सङ्ख्या निरन्तर बढ्दो रहेको छ। अमेरिका भनेपछि लगभग सबै नेपालीहरूको मुख रसाउँछ। डीभी लोटरी खारेज गर्ने चर्चाले धेरै नेपालीको निद हराम गरेको छ। नेपालका नेपाली मात्रै होइनन्, यसले त अमेरिकी नेपाली पनि तनावमा छन्। कारण चाहिँ के हो भने अब नेपालीहरूले डीभी लोटरीको सपना देख्न बन्द गर्नुपर्ने हुन सक्छ। अर्को कुरा, अहिले डीभी भरेकाहरूको सपना चकनाचुर हुँदैछ र अनि डीभी परेर प्रक्रिया सकाएका धेरै नेपालीहरू अब अमेरिका जान पाउँछन् कि पाउँदैनन् त्यहाँ पनि अन्यल रहेको छ। डीभीको सहायताले अमेरिका पुगेका वा अर्को कुनै माध्यमबाट अमेरिका पुगी ग्रिन कार्ड प्राप्त गरेका धेरै अमेरिकी नेपालीहरूको महत्त्वपूर्ण अधिकार कटौती गरिँदैछ। त्यो भनेको के हो भने ग्रिन कार्ड होल्डरका पारिवारिक सदस्यहरूले पाउँदै आएको सजिलो ग्रिन कार्ड प्रणाली खारेज, जस्तै बाबा आमा, दाजुभाइ, दिदीबहिनी र उनीहरू मार्फत ग्रिन कार्ड पाउने लाइनमा उभिएका अरू अरू। डीभी कार्यक्रम अन्तर्गत अमेरिकाको स्थायी बसोबासका लागि भिजा प्राप्त गरिसकेका सँगसँगै डीभीमा छनौट हुनेले अहिले परिवार समेत ल्याउन सक्ने प्रावधान रहेको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने डीभी प्राप्त गर्ने नेपालीको सङ्ख्या अन्य देशहरूभन्दा माथि रहेको छ। कम्प्युटर कोडका आधारमा भिजा वितरण गर्दा राष्ट्रिय सुरक्षालाई कमजोर पारिरहेको रिपब्लिकनका सांसदहरूले दावी गरेका छन्। आप्रवासीप्रति अनुदार देखिएको ट्रम्प र रिपब्लिकनका सांसदहरूले यो विधेयक एकमतले पास गरे भने धेरै नेपालीलाई तनाव, तनाव र तनाव थपिनेछ।